दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी सचिवालयले देउवा निवासमा सामाजिक सञ्जालमा फैलिएका समाचारलाई कपोलपित र भ्रामक भन्दै खण्डन गरेको छ। भाद्र 23 र 24 गते जेन जेड पुस्ताले आह्वान गरेको शान्तिपूर्ण आन्दोलनका क्रममा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै देउवाले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। तर आन्दोलनलाई कमजोर बनाउन केही समूहहरूले 24 गते बिहानैदेखि आतंक सिर्जना गरी राजनैतिक दलका कार्यालय र नेताहरूको निजी निवास आक्रमण गरेको विज्ञप्तिमा उल्लेख छ। यस क्रममा डकैतीको शैलीमा देउवा निवासमा समेत प्रवेश गरी देउवा र उनकी धर्मपत्नी डाक्टर आरजु राणा देउवा सहित परिवारमाथि साङ्घातिक आक्रमण भएको दावी गरिएको छ। तर त्यसपछिका दिनमा देउवा निवासमा ठूलो परिमाणमा पैसा भेटिएको, जलेका नोटका अंशहरू भेटिएको तथा पैसाको सुरुङ रहेको भन्ने समाचारहरू सामाजिक सञ्जाल मार्फत फैलाइएकोमा सचिवालयले गम्भीर आपत्ति जनाएको छ। सचिवालयले यी समाचारलाई प्रविधिको दुरुपयोग गरेर बनाइएका कपोकल्पित र भ्रामक दृश्यहरूमार्फत जनमानसलाई भ्रमित गर्न खोजिएको आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, निवासभित्र देखिएको अन्डरग्राउन्ड संरचना वास्तवमा पानी ट्याङ्की हो। त्यस्तै जलेका नोटहरू दृश्यहरू विभिन्न समय र स्थानमा भिडियो तथा फोटो सम्पादन गरेर युट्युब र सामाजिक सञ्जालमा प्रसारित गरिएको हो, जसमा कुनै सत्यता छैन। सचिवालयले नागरिक पार्टीका नेता, कार्यकर्ता तथा सरोकारवालालाई यस्ता भ्रामक सूचनाको पछि नलाग्न आग्रह गर्दै बदनाम गर्ने नियतका प्रचारप्रति सजग रहन आग्रह गरेको छ। भ्रष्टाचार र अनियमितता विरुद्ध आन्दोलित जेनजेड युवाहरूको समूहले देउवा दाम्पतिलाई घरबाट बाहिर निकालेसँगै लगाइएको आगलागीपछि जलेको अवस्थामा ठूलो सङ्ख्यामा नोटहरू फोटो तथा भिडियोमा भाइरल भएका थिए। यससँगै नागरिक स्तरबाट नेताहरूको थप आलोचना भएको थियो। त्यसो त यसअघि पनि अधिकांश नेता तथा तिनका नाममा आसेपासेहरूले राज्यकोषबाट लुट मचाउँदै आएको भन्दै विरोध हुँदै आइरहेको थियो। हेर्नुहोस् यो देउवा सचिवालयले जारी गरेको विज्ञप्ति।